मेरो विद्यालयमा मलाई 2-3 घण्टा लाग्ने काम म कोपाइलटको प्रयोग गरी 1-2 मिनेटमै सिद्ध्याउने गर्छु। तपाईहरु पनि आफ्नो कामलाई सहज र छिटो बनाउनको लागि कोपाइलटको प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि म यो ल्यापटपको स्क्रिन सेयर गर्न गइरहेको छु। म पढाउने विद्यालयमा 81 विद्यार्थीहरूको हाजिरी जवाफ प्रतियोगिता गर्ने भन्ने कार्यक्रम बन्यो। अब म विद्यार्थीहरूको लागि 50वटा प्रश्नहरू निर्माण गर्न गइरहेको छु। यो 50वटा प्रश्नहरू निर्माण गर्न कम्तीमा पनि 1 घण्टा लाग्ने गर्दछ, तर म कोपाइलटको प्रयोग गरी 1 मिनेटमै 50वटा प्रश्नहरू निर्माण गर्न सक्छु। त्यसको लागि यो ल्यापटपको स्क्रिनमा तपाईहरुले यो कोपाइलटको लोगो देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् त, यो कोपाइलट भनेर देखाउँछ। यहाँ मैले स्क्रिनमा देखाइरहेको छु, यसमा कोपाइलट हो। यो कोपाइलटमा क्लिक गर्नुहोस्। यहाँ प्रम्प्ट लेख्नुपर्ने हुन्छ। यहाँ मैले लेखिसकेँ, माध्यमिक तहका विद्यार्थीहरूको हाजिर जवाब प्रतियोगिताको लागि सबै विषयवस्तु समेटी 50वटा प्रश्न निर्माण गर्नुहोस्, उत्तर सहित भनेर लेखेँ र यस्तो यो एरोमा क्लिक गर्नुहोस्। अब केही समय लाग्छ। हेर्नुहोस्, माध्यमिक तहका विद्यार्थीहरूको लागि 50वटा प्रश्नको सूची। सामान्य ज्ञानबाट 5वटा क्वेसन छन्, विज्ञानबाट 5वटा क्वेसन, यहाँ उत्तरहरू प्रश्नहरू सबै तपाईहरुले पाइरहनु भएको छ। यसरी यहाँ हामीले 50वटा क्वेसनहरू पाइसकेका छौँ। कुनै पनि विषयको प्रश्नपत्र निर्माण गर्न हामीलाई 2-3 घण्टा लाग्ने गर्दछ। अब म कुनै एउटा विषयको प्रश्नपत्र निर्माण गर्न गइरहेको छु। यो कोपाइलटमा गएर अघि जस्तै कुन विषयको प्रश्नपत्र निर्माण गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। नेपाली र अङ्ग्रेजी माध्यमबाट कक्षा 8 को गणित विषयको 50 पूर्णाङ्कको प्रश्नपत्र निर्माण गर्नुहोस्। अब यस्तो एरोमा क्लिक गर्नुहोस्। खण्ड क ख ग हुँदै आइरहेको छ। हेर्नुहोस् त, खण्ड क मा नेपालीमा छ र खण्ड ख मा इङ्ग्लिसमा दिएको छ। खण्ड क मा नेपालीमा र खण्ड ख अङ्ग्रेजी दुवै माध्यमबाट हाम्रो 50 पूर्णाङ्कको प्रश्नपत्र निर्माण भइसकेको छ। कोपाइलटको प्रयोग गरी तपाईँ विभिन्न प्रकारका चित्रहरू बनाउन सक्नुहुनेछ। यहाँ तपाईँ के को चित्र बनाउन चाहनुहुन्छ त्यो प्रम्प्ट लेख्नुहोस्। मैले यहाँ draw a picture of a tiger with a small child, एउटा बच्चासँग टाइगरको फोटो बनाउनको लागि मैले यहाँ प्रम्प्ट लेखेँ। हेर्दै जाउँ, यहाँ केही समय लाग्नेछ यो चित्र बनाउनको लागि। हेर्नुहोस् त कति राम्रो चित्र बनेको छ यहाँ। यसरी तपाईँ कुनै पनि चित्रहरू बनाएर कपी गरेर पोस्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि हिराचन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।